नमस्ते, hello, hi everybody, welcome back to my YouTube channel Lenda 0025। Hope सबैजना एक्साइटेड हुनुहुन्छ होला। समर आइसकेको छ नजिकै। अब यो मेदेखि त आउटडोरमा सबै प्लान्टहरू रोप्दाखेरि हुन्छ। अहिले चाहिँ अलिकति चिसै छ। अहिले चाहिँ तपाईँ चाहिँ एकदमै फ्रोस्टहरू, वेदर फोरकास्टहरू हेरिराख्नुहुन्छ अनि फ्रोस्टहरूदेखि कभर गरेर बचाउन सक्नुहुन्छ भने चाहिँ बाहिर रोप्दा हुन्छ। आज चाहिँ म मेरो अलटमेन्टमा आएको छु अनि यहाँनिर चाहिँ रायो सागहरू चाहिँ कति साह्रो बौलाएको यत्रो यत्रो भएछ होइन। अनि त्यहाँदेखि यतातिर यो चाहिँ पाक्चोइ हो साथीहरू। यो पाक्चोइ चाहिँ मैले लास्ट इयर रोपिराखेको थिएँ। अनि मलाई चाहिँ यो पाक्चोइको बिउ किन्नु नि एक्सपेन्सिभ छ नि है, के अरे थोरै थोरै दिन्छ क्या, कति कति 3 पाउन्ड कि 4 पाउन्ड कतिको। अनि त्यही भएर मैले चाहिँ लास्ट इयरदेखि आफै पाक्चोइको बिउ बनाउने गरेको थिएँ। अनि हेर्नु न यस्तो राम्रो फुलेको छ, कस्तो राम्रो क्या। तोरीबारी त यहीँनिर टिकटक बनाउनु जाने ठाउँ। अनि मेरो यो लास्ट इयर रोपिराखेको प्याज हो यो। अब यो चाहिँ फलिसकेपछि हार्भेस्ट गर्नुपर्छ। यसको चाहिँ अहिले पात खाना हुन्छ। अनि यो बिरुवाहरू अलिअलि यता ल्याएको छु, एकदम तातो हुन्छ क्या यहाँनिर। अनि मैले यो खुर्सानी रिपोर्ट गरेको थिएँ, रिपोर्ट गरेपछि यस्तो भयो। तर यो खुर्सानीलाई स्ट्रेस जति स्ट्रेस हुन्छ त्यति पिरो हुन्छ अरे कि यो खुर्सानी। अनि त्यही भएर मैले चाहिँ बाँच्यो भने फल्छ भनेर, स्टिल अप्रिल नै छ नि त। अनि यहाँनिर हेर्नुहोस् न, स्ट्रबेरी पाकिराखेको छ। यसको फ्लावर डबल फ्लावर खालको स्ट्रबेरी हो। अनि यो चाहिँ पिङ्क कलरको, यो पनि पिङ्क पिङ्क रेड रहेछ। अनि फुलको बिरुवाहरू छ अलिअलि। अनि त्यहाँदेखि हेर्नुहोस् न इस्कुस क्या यहाँ ल्याइराखेको थिएँ, यस्तो राम्रो भएछ हौ, यस्तो राम्रो। उतापट्टि नि इस्कुस छ हेर्नुहोस् न। अनि फुलहरूको बिरुवा राखेको छु। रायो त यस्तो ठुलो भएको छ, कत्रो कत्रो भएको छ रायोको पात हेर्नुहोस् न यो साथीहरू। आमामा, म तपाईँहरूलाई देखाउँछु ल एउटा टिपेर। एउटा पातले त एकजनालाई अघाउँछ हौ।
बौलाएर मौलाएर आछ रायो साग।
हेर्नु आमा, कत्रो ठुलो त रायो, ए यत्रो ठुलो। अनि उयो अर्को खाले पनि कस्तो ठुलो ठुलो हुँदो रहेछ, म त्यो पनि देखाउँछु ल। यो चाहिँ मेरो आमाले मन पराउनुहुन्छ यो रायो चाहिँ, त्यही भएर रोपेको। यो चाहिँ कस्तो मजा मजाको पात हुन्छ, हेर्नुहोस् न रायो त। जति पात टिप्यो त्यति पलाएर आउँछ, जति पात टिप्यो त्यति पलाएर आउँछ। के साह्रो पलाएको। आज यो रायो नि मजाले टिप्छु। नेपालमा घर तरुल वन तरुल भन्छ नि, त्यो हो क्या। अनि यहाँनिर हेर्नुहोस् न, लास्ट इयरको डल्ले खुर्सानी चाहिँ राख्ने ठाउँ नभएर मैले यहाँ लिएर छोडिराखेको थिएँ। यी पलाएर आउँदैछ, मजाले मल लाएर चाहिँ के अरे छोडेको थिएँ, बाँचेको छ क्या। माथिको रुखहरू बाँचेन छ, जरा बाँचेछ। अनि यता चाहिँ हेर्नुहोस् न, यो पहाडे तोरी मेरो साथीको मम्मीले पठाइदिएको थियो। अनि आफै उम्रेछ क्या, लास्ट इयरको चाहिँ बाँकी रहेर। अनि मजाले उम्रेर हेर्नुहोस् न बिउ बनाएको क्या, बिउ पो हुँदैछ। अनि यहाँनिर हेर्नुहोस् न, यो आफै तिते करेला उम्रेको, तिते करेला आफै उम्रेको छ। यसलाई अलिक स्ट्रेस भयो, पानी पुगेन जस्तो छ। रायो साग हेर्नुहोस् न, यो मैले टिपेको रायो यत्रो यत्रो, यहाँनिर यत्रो रायो। यो साग चाहिँ हप्तै पछि भन्दा नि दिनै टिप्दा पनि आइहाल्छ क्या। कत्रो भएको छ यहाँ त। आमा, मजा आउने क्या ठुलो ठुलो पात साग टिप्नुलाई। यस्तो कलिलो छ, करक करक हुन्छ क्या। जति टिप्यो त्यति राम्रो आउँदो रहेछ क्या यो सागहरू नि। हेर्नु त, म जति लामो लामो छ। तर कस्तो माया लाग्ने हो साग टिप्नु, आफूले रोपेको भएर होला। ल, त्यो त एक छाक धेर पनि हुन्छ। लु हेर्नुहोस् है साथीहरू, रायो साग कत्रो कत्रो पात हो, म जति लामो लामो छ। ल भयो, अब चाहिँ म तपाईँहरूलाई बाहिर देखाउँछु अनि त्यहाँदेखि मेरो काम पनि गर्नु छ है साथीहरू। यो रायो चाहिँ के साह्रो बौलाएको हो, आगुम त म त धेरै रोप्दिनँ, के अरे 10 बोट रोप्यो भने त साथीलाई दिनु, आफूले खानु, ए आफन्तलाई दिनु, जम्मै काफी पुग्दो रहेछ, धेरै चाहिँदैन रहेछ क्या। यहाँ चाहिँ हेर्नुहोस् न साथीहरू, चराले खान्छ भनेर मैले उयो गरिदिएको, चराले खाएर नभए ब्रोकली कति खानुभयो भने हेर्नुहोस् न, यो ट्री खालको ब्रोकली स्टिल छ, उतापट्टि अझै बाँकी छ, यतापट्टि यो चराले खाँदैछ, छोडिदिएको क्या चरालाई। अनि यतापट्टि आउटडोरको रायो साग, यो सबै चराले खायो, छोडिदिएको, अब यो सबै उखेलेर फालिदिने हो। अनि यो रायो सागको बोट कत्रो भएको हो यो, आमा। यो अलिकति कालो हुने पात हो कि, यो चाहिँ एकदम मुलायम पात देखिन्छ, यो चाहिँ फुल्नु थाल्यो। यतापट्टि हेर्नुहोस् न, सिस्नो पलाउँदैछ है, सिस्नो। यतापट्टि यहाँनिर मेरोसँग झुम्केर आयो पनि छ नि साथीहरू, तपाईँहरूलाई देखाउँछु ल। ए झुमझुम परेको, यो धेरै किराले खाने भएको कारणले गर्दाखेरि मैले रोप्दिनँ थिएँ, लास्ट अस्ति चाहिँ छरिदिएको थिएँ। यो सिजन नपाएको रायो चाहिँ यस्तरी फुलिहाल्छ क्या, यो सिजन नपाएको हो क्या यो। अनि कस्तो राम्रो झुमझुम परेको पातहरू हुन्छ क्या यसको, यो पनि ठुलो ठुलो हुन्छ क्या, सिजन पायो भने यस्तो राम्रो हुन्छ है, कस्तो राम्रो छ क्या। अर्नामेन्टलको लागि मैले थुप्रै साल रोपिनँ कि, मैले यो इबेमा किनेको थिएँ अनि राम्रो लागेर, अनि पछि चाहिँ बिउ थियो मसँग अनि रोपेको थिएँ। यस्तो छ। अनि यतातिर चाहिँ लसुन अस्ति गोडिदिएको थिएँ, यस्तो भएछ। यतातिर पनि साग त खाइ नसक्ने, हेर्नुहोस् न, बिटरुट, गाजर। अनि यहाँ हेर्नुहोस् न, यो चराले खाएको हो क्या, चरालाई छोडिदिएको यो बोटहरू चाहिँ चराले खान्छ। अनि हेर्नुहोस् न, यो फुल्नु लागेछ। यो चाहिँ स्विट चार्ड हो, रातो खाले। यतातिर बिटरुट पनि छ। यो रेस्पबेरी कत्रो कत्रो है यो एलिफेन्ट गार्लिक। अनि यहाँनिर चाहिँ मैले यो किवी लिएर रोपेको थिएँ, यसलाई साथी चाहिँदैन क्या, नभएदेखि कस्तो साह्रो हो हल्ला पनि। यो किवी हो क्या, यो किवीलाई चाहिँ भालेर पोथी चाहिन्छ अरे कि, यो चाहिँ नचाहिने खालको हो क्या यो, अनि झुस नआउने खालको। अनि यतापट्टि चाहिँ मैले यो ब्रोकली छोपेर राखेको छु, यो ब्रोकली फुल्दैछ यहाँनिर, चराले खाइदिएर क्या। ए अनि टेरलिस देखाउँछु ल। यो चाहिँ लौका रोप्ने, काँक्रा रोप्छु होला, काँक्रा रोप्ने ट्रेलिस बनाइदिएको मेरो हस्बेन्डले। अनि त्यहाँदेखि यहाँनिर स्ट्रबेरी, स्ट्रबेरी यस्तो राम्रो भएको छ। यो चाहिँ सेकेन्ड इयर हो, लास्ट इयर पनि मजाले खाएँ, फुल्नु थालेको छ क्या, यस्तो राम्रो भएको छ स्ट्रबेरी। यहाँनिर दुई खालको छ, एउटा चाहिँ रातो, एउटा चाहिँ सेतो खालको छ स्ट्रबेरी। यो सेतो खालको गमलामा राम्रो फल्दैन थियो, यहाँ चाहिँ राम्रै फल्यो। यता यो एउटा गोराले मागिरहेको थियो, त्यसले नि मेरो कामको वर्क कलिग्सले अलटमेन्ट एप्लाई गरेको छ अरे, अनि मलाई पनि देला यो भनेर भनिरहेको थियो, बिरुवा दिन्छु भनेको छ। रोजमेरी यस्तो राम्रो फुलेको छ यहाँनिर, हेर्नुहोस् न रोजमेरी। यसलाई सुकाएर टी खानु पऱ्यो भनेको, यसले हेयरलाई चाहिँ एकदम राम्रो गर्छ। अरे के कोइल रबी फुलाउनु पऱ्यो भनेको यी चराले के छोप्दा पनि हुँदैन। यताको चाहिँ ठुलो ठुलो खाले कोइल रबी हो, बिउ बनाउँदैछु। यो चाहिँ 2 वर्ष मात्रै हुने रहेछ क्या। मैले चाहिँ साथीहरू यहाँनिर इस्कुस रोपिदिएको छु। यो इस्कुसलाई चाहिँ यस्तो गरेको छु। अस्ति चाहिँ बिहान उठ्दाखेरि कारमा फ्रोस्ट थियो, म त कस्तो पिरो परेको थियो। तर मैले चाहिँ के गर्छु भने नि साथीहरू, यो फर्स्ट टाइम बिरुवाहरू सार्दाखेरि चाहिँ यस्तो हुन्छ नि, यस्तो सेउलाहरूले चाहिँ छोपिदिने क्या, अनि घाम र हावादेखि चाहिँ बचाउँछ। तर यो इस्कुसलाई चाहिँ तातो चाहिने भएर मैले यो टनलको उब्रेको थियो, यो टनल बनाउँदाखेरि उब्रेको प्लास्टिक थियो राखेको थिएँ, अनि यसले उयो गरिदिएको थिएँ। हेर्नुहोस् न राम्रो छ। यो चाहिँ छिटै जति छिटो अलिअलि सनबर्न चाहिँ भएछ, यसको सनबर्न भयो भने भाइन चाहिँ ठिकै छ, अनि राम्रो पलाएर आइरहेको छ। अब यसलाई चाहिँ अलिक तातो वेदर भएपछि मात्रै निकालिदिन्छु। अनि कस्तो हुन्छ तपाईँहरूले नि यस्तरी बचाएर राख्नु, एकदम फ्रोस्ट -0 देखाउँछ भने चाहिँ ब्ल्याङ्केटहरूले कभर गर्नुपर्छ क्या त्यो नाइट चाहिँ, अनि बाँच्छ। अनि इस्कुसको चाहिँ पातहरूलाई चाहिँ ड्यामेज गर्छ, जरालाई अनि त्यसको भाइनलाई चाहिँ त्यति साह्रो ड्यामेज गर्दैन क्या। यता चाहिँ बेलिप छ, यो सानो थियो मर्दै बाँच्दै। यो चाहिँ तुलसी जस्तै हुन्छ, यसको चिया खानु एकदम मिठो हुन्छ। धेरै फैलिने भएर मैले गमलामा रोपेको, राम्रो भएर फैलिएर आएछ। अनि यहाँनिर हेर्नुहोस् न, यो चाहिँ के पो ड्याडी यो?
जरिङ्गो।
जरिङ्गो।
हो?
जरिङ्गो क्या मेरो साथीले ल्याइदिएको।
यो खानु जानिएन तर।
यस्तो राम्रो टुसा आएछ, यो चाहिँ सानैदेखि टुसा भाँच्दै खानुपर्छ। यतातिर मेरो फुलको नर्सरी छ साथीहरू।
कहिले नखाएको।
अनि यो लास्ट इयरको हो होइन, बिउ हुँदैछ। यहाँनिर पनि छ, यो रोपेको छु मैले चाहिँ। अस्ति एकचोटि यो फुलेकोहरू सबै काटेर फालिदिएको थिएँ, अनि अलिक राम्रो पलाएर आएको थियो, फेरि काटेर फालिदिन्छु। यो चाहिँ जन्डिसको लागि एकदम राम्रो हुन्छ अरे क्या। यो किवी, यो सानो बोन्साईमै फल्छ क्या यो। ट्रेन आएर दिक्क हो यहाँनिर त। अनि यहाँ टेरलिस छ, यो चाहिँ इस्कुस रोप्ने टेरलिस बनाएको, अलिकति थपेको। अनि यहाँनिर चाहिँ मेरो ग्रेप, यो चाहिँ थर्ड इयर हो। लास्ट इयर पनि फल्नु खोजेको थियो, मैले धेर पात भएर काटिदिएँ कि अनि फलेन। अहिलेको साल चाहिँ धेर नराखेको, फल्छ कि के खालको, मिठो खालको कि नमिठो खालको। अनि यतापट्टि यो एप्पल ढिलो फुलेर छ। यो पियर, यो साल पियर यति फल्छ होला भन्ने छ, किनभने फ्रोस्ट परेन क्या यो फुलेको बेला। अनि यहाँनिर मेरो बेरिजहरू छ। अनि यो चाहिँ मेरो लौका रोप्नु पर्यो भनेर बनाएको ट्रेलिस, फाल्टो फाल्टै रोप्नु पर्यो भनेर। अनि पलाउँदैछ यो फुल, कस्तो मिठो बास्ना आउँछ। यसलाई दुई खालको छ, यसलाई चाहिँ अब मल लगाइदिन्छु अनि कटिङ गरिदिन्छु। यस्तो छ है साथीहरू आजको मेरो अलटमेन्ट। अब चाहिँ सबै यो छिमेकीको उयो बाल्ने छ, त्यो बाल्ने मागेर यो सबै बालिदिनु पर्यो भनेको। खासमा फेब्रुअरीदेखि उता मात्रै पाउँछ नि त बाल्नुलाई। यो चाहिँ लाभन्डर। अनि यो चाहिँ यो हेर्नुहोस् न, खाने निङ्रो होइन कि यो, तर राम्रो लाग्छ। यो चाहिँ पाखम बेत अरे कि साथीहरू। अनि यसले चाहिँ दाँतलाई चाहिँ एकदम राम्रो गर्छ अरे नि त, दाँतको ग्लुलाई। अनि मलाई चाहिँ यो किनेर ल्याएँ, अनि युज गर्नु चाहिँ डर लाग्यो, मात्ने हो भनेर क्या। अनि मेरो गार्डनमा राखेको थिएँ, अनि माथिदेखि यसो हेरेको त स्क्वरल आएर यसको पात टिपेर लगेर खाँदै रहेछ क्या। अनि एनिमलहरूले त्यसरी खाँदा यो पोइजन हुँदैन नि त। अनि त्यही भएर ए दबाई रहेछ, यसलाई ठुलो बनाउँछ भनेर यहाँ ल्याएको। तर यता युकेतिर चाहिँ गोराहरूले चाहिँ जतै पनि पाखमबेत रोपेको हुन्छ, यसको पिङ्क कलरको फुल्छ अनि कम्ती राम्रो फुल्दैन होइन, तर यो चाहिँ दबाई रहेछ। मैले चाहिँ एउटा नेपाली युट्युबरको भिडियो हेरेको थिएँ, अनि एउटा बुढो मान्छेले चाहिँ रोप्दो रहेछ, अनि उसले कुरा गरेको थियो र अनि यस्तो हुँदो रहेछ पाखमबेत भनेर जानेको। ल है साथीहरू, मेरो चाहिँ काम चाहिँ यहाँनिर टाइडी अप गरेँ अलटमेन्ट, यसो बढार कुढार गरेँ। मजाले सप्रेको साग चाहिँ मिठो पनि हुँदो रहेछ क्या। अनि यतापट्टि सब्जी छर्नुपर्ने थियो, अब पछि छर्नु पर्ला। अनि बाहिर पनि टाइडी अप गरेँ, अनि अब बोडी रोप्ने ठाउँहरू बनाएँ। यहाँ यस्तो छ। यी अब रेडी टु समर। समर अब बिरुवाहरू रोप्नु थाल्नुपर्छ अब एक दुई हप्ता पछिदेखि त। सबै टाइडी अप गरेँ, मेरो ब्लुबेरीहरू सबै यता खनेर एक स्टिल वुड उब्रेको छ, त्यहाँ बोडी रोप्छु भनेर यस्तो भएको छ साथीहरू। ल यतातिर हेर्नुहोस् न साथीहरू, सबैजनाले टाइडी अप गरेर खनेर यस्तो राम्रो बनाएको छ। मेरो छिमेकीले मजाले खनेको छ यो भित्र, त्यहाँ यस्तो राम्रो फुल फुलेको छ। त्यतापट्टि बेरीहरू रोपेँ, निकै टाइडी अप गऱ्यौँ है आज हामीले अलटमेन्ट। अब एक दुई दिनमा स्ट्रबेरी खानु मिल्छ, अर्ली फलेको छ। यतापट्टि मेरो हर्ब्सहरू रोपेको छु यहाँनिर, मजाले पलाएर आउँदैछ। अब पानी लगाइदिन्छु अनि त्यहाँदेखि चाहिँ जान्छु। मेरो अलटमेन्ट चाहिँ यस्तो छ साथीहरू, तपाईँहरूको कस्तो हुँदैछ? बिरुवाहरू रेडी हुँदैछ होला, मेरो पनि रेडी हुँदैछ। समरको लागि चाहिँ एकदमै एक्साइटेड छु। अनि यतापट्टि तोरी फुलेर रमाइलो भइरहेछ, तोरी होइन यो पाक्चोइ फुलेको। यस्तै छ है साथीहरू, तपाईँहरूको के के हुँदैछ? सबैजना एक्साइटेड हुनुहुन्छ होला समरको लागि, मजाले सब्जी फलाएर खाने, भेजिटेबलहरू फलाएर खाने भनेर चाहिँ एक्साइटेड हुनुहुन्छ होला। सबैजना ह्याप्पी रहनु होला अनि हेल्दी रहनु होला। अर्को भिडियोमा भेटौँला है त। Bye everybody, have a nice day.